नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। खाद्य अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको कानुन कार्यान्वयनमा आएको छ। यो कानुन कार्यान्वयनमा आएसँगै अब कुनैपनि नेपाली नागरिक भोकबाट मर्न नपर्ने भएको छ। नेपालको संविधानले 31 ओटा मौलिक हकको व्यवस्था गरेपछि संसदले ती हकको ग्यारेन्टी गर्न कानुन बनाएको हो। मौलिक हकसँग सम्बन्धित प्राय सबै कानुन कार्यान्वयनमा आइसकेका छन्। मानिसलाई जीउन आवश्यक पर्ने मुख्य तत्त्वमध्ये एक हो खाद्यान्न। खाद्यवस्तु पोषणयुक्त हुनुपर्ने र सबै नागरिकले उपभोग गर्न पाउने व्यवस्था सहितको कानुन पहिलोपटक संसदले पारित गर्दै कार्यान्वयनमा ल्याएको हो। कानुनमा स्थानीय तहमा खाद्य समन्वय समिति, प्रदेशमा प्रदेश खाद्य परिषद र संघमा राष्ट्रिय खाद्य परिषद बनाएर गरिबको आँकडा तयार पारी उनीहरूको वर्गीकरण गरेर खान नहुनेलाई खानाको निशुल्क व्यवस्था राज्यले गर्ने उल्लेख छ। गरिबका लागि खाद्य सहायता परिचय पत्र वितरण गर्ने, किसानको वर्गीकरण तथा पहिचान गर्ने र उनीहरूलाई पनि योगदानमा आधारित निवृत्ति भरण उपलब्ध गराउने व्यवस्था समेत कानुनमा छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवकध्वज जीसी कुनै पनि नागरिक भोकबाट मर्न नपर्ने र पोषणयुक्त खाना स्थानीय उत्पादनबाटै पुर्याउने प्रयासका रूपमा यो कानुन कार्यान्वयनमा लगिएको बताउनुहुन्छ।
खेतीमा र समस्यामा मिलेको कुरा कन्सोलिडेट गरेर त्यो ससानो भूमिबाट हामीले चाहिँ नि उत्पादनलाई अलिकति चाहिँ विशिष्टीकृत ढङ्गले लाने, यान्त्रिकरण गर्ने, औद्योगिकरणसँग जोड्ने भनेर अहिले हाम्रो कार्यक्रम के छ भने ल्यान्ड कन्सोलिडेसन र समान किसिमको एउटा क्षेत्रमा समान किसिमको खेतीपाती ब्लक र एउटा जोनमा अलिक ठुलो पैमानामा हामी खेती गरौँ भन्ने अनुरूप हामी अगाडि गएका छौँ र त्यही अनुरूप हाम्रो क्रियाकलाप अगाडि बढेको छ। आशा छ, मलाई लाग्छ यो खाद्य सम्प्रभुता ऐनले परिलक्षित गरेका कुरा, यसले चाहिँ इन्भिसेस गरेको कुराहरूमा हामी पुग्छौँ।
कानुनमा कृषियोग्य भूमि बाँझो राख्न नपाइनेदेखि कुनै सङ्घ संस्था वा कम्पनीले सिफारिस गरेको मल बिउका कारण कुनै बालीमा क्षति पुगे त्यसको क्षतिपूर्ति सम्बन्धित निकायबाटै उपलब्ध गराइने व्यवस्था छ। भोकमरी सिर्जना हुने गरी कसैले खाद्य वस्तुमा गम्भीर सङ्कट उत्पन्न गराए 10 लाख रुपैयाँ जरिवाना र 10 वर्ष जेल बस्नुपर्ने व्यवस्था पनि कानुनमा छ। खाद्य वस्तु कब्जा गर्नेलाई 3 वर्ष जेल र 3 लाख रुपैयाँ जरिवाना तथा वितरणमा अवरोध गर्नेलाई पनि 5 वर्ष जेल र 5 लाख जरिवानाको व्यवस्था गरिएको छ। कृषि तथा नागरिकका अधिकारको सुनिश्चित कानुनमा गरिए पनि कार्यान्वयन हुनेमा भने अझै आशंका छ। तर यो कानुन कार्यान्वयनको जिम्मेवारी पाएको कृषि मन्त्रालयका सचिव डाक्टर जीसी भने कानुनी व्यवस्थालाई विषय केन्द्रित नियमावली बनाएर कार्यान्वयन गरिँदै लगिने बताउनुहुन्छ।
जमिन छ, श्रम छ, पानी छ, हावा छ, यस्तो वास्तवमा एउटा सौन्दर्य देशमा हामीले उत्पादन गर्न सकिने पर्याप्त अवसरहरू छन्। अब हामीले यो त खाद्य सम्प्रभुता ऐनले त हामीले आफैलाई घचघच्याएको र च्यालेन्ज स्वीकारेर अगाडि गरेर गएका छौँ। यहाँले भने जस्तो सम्पूर्णतामा यो ऐन छ, तर यसो हेर्दा केही पनि छैन जस्तो यहाँ देखिन्छ। धेरै कुरो नियमावलीबाट प्रष्ट भएर आउनेछन्। नियमावली अनुसार हामीले क्रियाकलाप त्यसलाई लिङ्क गर्नेछौँ। त्यति बेला वास्तवमा यो खाद्य सम्प्रभुता ऐनले गाइड गरेको कुरा आउँछ।
यो ऐन कार्यान्वयनका लागि कृषिमा युवाको सहभागिता बढाउनुको विकल्प छैन। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।